संविधान त 753 स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट गाउँ वा नगरसभामा सार्वजनिक गर्नुपर्ने हुन्छ। सङ्घ र प्रदेश सांसदले करोडौं रुपैयाँ खल्तीमा हालेर विकासको परिकल्पना गरिएको भन्ने आरोप लागिरहेका बेला स्थानीय तह त्यस्ता आरोप मुक्त हुनुपर्नेछ।
सङ्घ र प्रदेशले जस्तै हाम्रा पनि प्रतिनिधिले करोड करोड रुपियाँ खल्तीमा हालेर विकासको परिकल्पना गर्न पाउनुपर्छ। त्यो चाहिँ नआओस्, तर नआई छोड्दैन।
प्रधानमन्त्री केपी ओलीले सङ्घीय मन्त्रीहरू र प्रदेश मुख्यमन्त्रीसहित तल्ला तहसम्म लापरवाही नगरी प्रतिफल आउने गरी काम गर्न निर्देशन दिइरहेका बेला स्थानीय तहको बजेट आउन लागेको छ।
हाम्रो थितिमा ल्याउने उद्देश्य हो, अनियमितता नहोस् भन्ने, लापरवाही नहोस् भन्ने उद्देश्य हो। हामी मुद्दा लडेर मुद्दा जित्न खोज्ने हाम्रो उद्देश्य होइन, प्रतिफल प्राप्त गर्न खोज्ने हाम्रो उद्देश्य हो।
जनताका दैनिकीसँग प्रत्यक्ष रूपमा जोडिएका स्थानीय तहले स्थानीय घर दैलोबाट अनुभव गरेका कष्टहरूलाई समाधान गर्ने गरी आफ्ना बजेट, नीति तथा कार्यक्रममा ध्यान दिनुपर्ने देखिन्छ।
अति आवश्यक ठहर्याइएका भनौँ न, जनताहरूले घरको दैलोबाट निस्किन साथ अनुभव गरेका कष्टहरू जे छन् नि, हो तिनीहरूलाई समाधान गर्नको निमित्त सम्बोधन गर्ने किसिमको बजेट ल्याइदिनु भयो भने उहाँहरूले मलाई लाग्छ सङ्घ र प्रदेशलाई पनि नतिजा देखाइदिन सक्ने अवस्था हुन्छ।
त्यसो त सङ्घ, प्रदेश र स्थानीय निकायले एकै परियोजनामा दोहोरो बजेट विनियोजन गर्ने सम्भावना पनि उत्तिकै छ। जनताका दिनानुदिनका समस्या समयमै समाधान गर्न स्थानीय तहहरू केन्द्रित हुनु जरुरी छ। हरिशरण नेउपाने, काठमाडौँ।